82 साल चैत्र 5 गतेदेखि हिन्दू नववर्ष प्रारम्भ भइसकेको छ। अर्थात् चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिदेखि नयाँ वर्ष प्रारम्भ हुन्छ। हिन्दू संवत्सर अनुसार हाम्रा तिथि, चाड, पर्व आदि इत्यादि चन्द्रमाका पक्षले सधैँ निर्धारण गर्ने गरिन्छ। यसर्थ यो चैत्र 5 गतेदेखि नवरात्र प्रारम्भ भइसकेको छ र यसलाई खास गरेर वासन्तिक नवरात्र भनेर भन्ने गरिन्छ। यसमा गर्ने विभिन्न प्रकारका कृत्यहरू छन्, विभिन्न प्रकारका कर्महरू विशेष रूपले गरिन्छ। नववर्ष प्रारम्भ भएपछि सर्वप्रथम के परम्परा छ भने बिहान स्नान गरिसकेर घटस्थापना गर्ने परम्परा छ र नवरथाभरि भगवती दुर्गाको पूजा उपासना गर्ने, जमरा राख्ने र घटस्थापना गर्ने गरिन्छ। यो प्राचीन नियम हो, शास्त्रसम्मत नियम हो। यसदेखि बाहेक यो पञ्चाङ्ग जुन छ पात्रो, पञ्चाङ्ग श्रवण गर्ने परम्परा छ। घर घरमा ब्राह्मणलाई बोलाएर, आचार्यलाई बोलाएर, ज्योतिर्विदहरूलाई बोलाएर यो वर्षको ग्रहस्थिति, विभिन्न प्रकारको परिस्थिति आदि इत्यादि सुन्ने र सुनाउनु पर्दछ। यो विधान नै हो, यो नियम नै हो। यसरी पञ्चाङ्ग पूजन गर्ने र पञ्चाङ्ग श्रवण गर्ने परम्परा छ। पञ्चाङ्ग पूजनको विशेष विधि नै छ र पञ्चाङ्ग श्रवण गर्नुपर्दछ। स्नान आदि गरिसकेपछि नुहाएर, विधिवत नुहाएर अनि घटस्थापना गरेर, दुर्गा स्थापना गरेर यो चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि यानि यो चैत्र 5 गते नै पर्दछ, भोलिको दिनमा पर्दछ, बिहिबारका दिन घटस्थापना समापन गरेर यस पछाडि निम्ब पत्र भक्षण गर्ने नियम छ। निमको पत्ता खानु पर्दछ। निमको पत्ताका अनेक औषधीय गुणहरू छन् र तिनै गुणहरूको आधारमा निम्बपत्र अर्थात् निमको पत्तालाई सेवन गर्ने परम्परा छ। निघण्टु आदि ग्रन्थहरू, निघण्टु धेरै प्रकारका हुन्छन्, धेरै लेखकहरूका हुन्छन्, यहाँ वर्णन गरिएको छ। तिक्त कषाय कटुवानी वसन्ते हितमिष्यते, यो अष्टाङ्ग हृदयमा बताइएको छ। निम तितो हुन्छ, तितो, टर्रो र अलिअलि पिरो यस्ता चिजहरू खानेकुराहरू जहिले पनि वसन्त ऋतुमा खानुपर्दछ। यसले शरीरलाई हित गर्दछ, फाइदा गर्दछ। त्यसैले तितो निमको सेवन गर्नुपर्छ। यद्यपि निमका बारेमा त आयुर्वेदका ग्रन्थहरूले धेरै कुराहरू लेखेका छन्। रक्तपित्त कफापह कृमिघ्नो दीपन कण्डु कुष्ठमेह विनाशक भनेर निघण्टुकारहरूले भनेका छन्। यानि कि निमको सेवनबाट धेरै लाभ हुन्छ। त्यसैले निमका पत्ताहरूलाई सेवन गर्नुपर्दछ र निमको पत्ता सेवन वसन्त ऋतुभरि नै गरे पनि हुन्छ। र भोलि चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि, यद्यपि बिहान केही समयसम्म अमावस्या छ, तर नियमित अनुष्ठान गर्ने, नियमित चाहिँ प्रत्येक वर्षको चैत्रको नवरथामा दुर्गा पूजन गर्नेहरूका लागि यो कुनै पनि दोष छैन। र घटस्थापना प्रतिपदा प्राप्त नहुँदाखेरि अमावस्याकै दिन गर्नुपर्दछ, किनभने बिहान अमावस्याको तिथि सकिएपछि गर्न सकिन्छ। र नयाँ अनुष्ठानहरू गर्न जसले चाहेको छ, विभिन्न प्रकारका पुरस्चरण, नयाँ प्रकारका देवी भागवत, अरू भागवत आदि पुराणहरू, अरू अनुष्ठान लगाउन चाहेको हो भने चाहिँ त्यस्तो चाहिँ जुराएर लगाउनु पर्दछ। र प्रतिपद प्राप्त भएन भने भोलिपल्ट अर्थात् शुक्रबार 6 गतेदेखिका समयलाई अनुकूल समय तिथिमिति हेरेर गर्नुपर्दछ। त्यसकारणले गर्दाखेरि आज हामीले विशेष जानकारी के गरायौँ भने निमको पत्ता सेवन गर्ने 5 गते, चैत्र 5 गते, चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि लागेपछि निमको पत्ता सेवन गर्नुपर्दछ, घटस्थापन गर्नुपर्दछ, पञ्चाङ्ग श्रवण गर्नुपर्दछ, अर्थात् पात्रोमा के के फल कथन गरिएका छन् यी विषयको पञ्चाङ्ग श्रवण गर्नुपर्दछ। आचार्य गुरु पुरोहितहरूलाई घरमा बोलाएर अथवा आचार्यको घरमा गएर, गुरु पुरोहित ज्योतिषीहरूको घरमा गएर पञ्चाङ्ग श्रवण गर्नुपर्दछ। र नियमित रूपले गरिने दुर्गा पूजा जुन छ, नवरात्रको अनुष्ठानहरू छन्, ती कन्टिन्यू गर्नुपर्दछ। तर कोही विशेष प्रकारका कर्महरू गरिन्छ भने चाहिँ भोलि अर्थात् चैत्र 5 गते चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि लागेपछि पनि गर्न हुँदैन, तर नित्य कर्मका रूपमा भने गर्न सकिन्छ। र निमको पत्ता सेवन गर्दै हामीले नयाँ वर्षको स्वागत गरौँ। यो हिन्दू नववर्ष हो। हिन्दू नयाँ वर्षका रूपमा हामीले चैत्र शुक्ल पक्ष प्रतिपदालाई स्वीकार गर्नुपर्दछ र नववर्ष यो वर्ष 2082 साल चैत्र 5 गतेबाट प्रारम्भ भइसकेको जानकारी गराउँदछौँ। हिन्दू नववर्षको यो अवसरमा हाम्रा शुभेच्छुक शुभचिन्तक सबैलाई दिव्यदृष्टि परिवारबाट मङ्गलमय शुभकामना।